अमेरिकाले राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिएर अमेरिका लगेपछि भेनेजुएला अहिले अमेरिकी नियन्त्रणमा पुगेको दावी गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब भेनेजुएलाको शासन व्यवस्था अमेरिकाले सञ्चालन गर्ने घोषणा गरेका छन्। यसैबीच अमेरिकाको समर्थनमा भेनेजुएलाको नेतृत्व परिवर्तन गरिएको छ। उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भेनेजुएलाको सर्वोच्च अदालतले देशको सम्प्रभुता जोगाउन उपराष्ट्रपतिले प्रशासनिक नेतृत्व सम्हाल्नुपर्ने आदेश दिँदै रोड्रिगेजलाई पदभार ग्रहण गर्न निर्देशन दिएको हो। लामो समयदेखि मदुरो प्रशासनकी विश्वासपात्र मानिने 55 वर्षीय डेल्सी रोड्रिगेज सत्तारूढ वामपन्थी आन्दोलनकी अनुभवी नेत्री हुन्। उनी पूर्व राष्ट्रपति ह्युगो चावेजको बोलिभेरियन क्रान्तिबाट उदाएकी नेत्रीमध्ये पर्छिन्। यसअघि जनवरी 4 को मध्यराती मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई कडा सुरक्षाबीच अमेरिका लगिएको थियो। हातकडी लगाइएका मदुरोलाई विमानबाट ओह्रालिएको थियो। घटनाबारे राष्ट्रपति ट्रम्पले फ्लोरिडामा पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।